नेकपा एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक, उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन र महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रतिवेदन पेश गर्नुहुनेछ। यही भदौ 20 गते सुरु हुने महाधिवेशनमा पेश गर्ने यी तीन प्रतिवेदन मध्ये उपाध्यक्ष पौडेलको विधान संशोधन प्रस्ताव सबैभन्दा पेचिलो बनेको छ। प्रतिवेदनमा दुई किसिमका सदस्यको व्यवस्था छ। 70 वर्ष उमेर हद नरहने, जिल्ला कमिटीलाई कार्यकारी रूपमा कायम गर्ने, 251 सदस्यीय केन्द्रीय कमिटी, त्यसको एक तिहाई पोलिट ब्युरो र कम्तीमा एक महिला सहित 15 जना केन्द्रीय पदाधिकारी रहने लगायतका प्रस्ताव छन्।
र महासचिवको तर्फबाट सङ्गठनात्मक प्रस्ताव म आफैले प्रस्तुत गर्ने कार्यसूची रहेको छ। र हाम्रो पार्टीका चारवटा निकायहरू छन्। निकायका प्रमुखहरूले निकायका तर्फबाट आफ्नो प्रतिवेदन महाधिवेशन समक्ष प्रस्तुत गर्नुहुनेछ। मूल दस्तावेजहरू यिनै हुन् जो पार्टीको वैधानिक व्यवस्था अन्तर्गत तयार गरिएका छन् र प्रस्तुत गरिन्छन्।
यी प्रस्तावमा पार्टीभित्र स्पष्ट रूपमा फरक मत देखिसकिएको छ। 70 वर्षीय उमेर हद नरहने प्रस्ताव भने सबैभन्दा बढी जटिल बनेको छ। पार्टीमा विधान बमोजिम अध्यक्ष लगायतका पदाधिकारी चल्नुपर्नेमा व्यक्ति हेरेर विधान चलाउन खोजिएको आरोप छ। विशेष गरेर अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रमा राखेर विधि पद्धतिलाई लत्याउन खोजेको आरोप अर्को पक्षको छ। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरेको विषय आगोमा घिउ थपेको जस्तो भएको छ। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्छ या हुँदैन यो बहसको विषय हो र यो एमाले भित्रै पनि विवाद छ। तर सहज हुँदा आउन पाइन्छ भन्ने र आफैलाई टक्कर दिएपछि आउन पाइँदैन भन्ने अध्यक्ष ओलीको दोहोरो रणनीतिले विवाद झन बढाइरहेको छ। पार्टीमा ओली रणनीतिप्रति फरक मत राख्नेहरूले विधान संशोधनमा फरक मत राख्ने तयारी गरेका छन्। 70 वर्षे उमेर हद कायम गर्ने र पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन दिनुपर्ने मत यो समूहको छ। उपाध्यक्षहरू सुरेन्द्र पाण्डे र युवराज ज्ञवाली तथा स्थायी समिति सदस्य कर्णबहादुर थापाले फरक मत दर्ता गराउन लाग्नुभएको। यसको नेतृत्व गर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको फरक मतसहितको प्रतिवेदनमा भण्डारीलाई पार्टी सदस्यता नदिने 6 साउनको निर्णय उपयुक्त नभएको निष्कर्ष निकालिएको छ। पार्टीले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद अनुरूप प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्ने मर्म कुल्चिएको निष्कर्ष पनि वरिष्ठ उपाध्यक्ष पोखरेलको प्रतिवेदनले निकालेको छ। यद्यपि आधिकारिक रूपमा यसलाई महाधिवेशनमा लैजाने कि नलैजाने भन्ने निर्णय बिहिबार बस्ने पदाधिकारी बैठकले लगाउनेछ। तर सबै विषय महाधिवेशनमा प्रवेश नै गर्न नदिने रणनीतिमा अध्यक्ष ओली पक्ष छ।
अनि केन्द्रीय कमिटीको निर्णयमाथिको असहमतिको विषय विधान अधिवेशनको विषय बन्छ कि बन्दैन भन्ने खालको कुरा चाहिँ, किन विधान अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनका समयमा केन्द्रीय कमिटीका निर्णयहरूको अनुमोदन गर्ने भएको हुनाले त्यति बेला चाहिँ निर्णयहरूमाथिको छलफल हुन सक्ला, उचित होला। अहिलेका हकमा चाहिँ दस्तावेजमाथिकै फरक मतमाथि छलफल हुने हो भन्ने बुझाइ चाहिँ पार्टीको रहेको छ। यद्यपि भोलि हामी 3 बजे सचिवालयको बैठक बस्दछौँ, त्यहाँ छलफल गरौँला। छलफल पछाडि जे सचिवालयले निर्णय गर्ला त्यसै आधारमा हामी अगाडि बढ्छौँ।
अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न र नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्ने विशेष राजनीतिक प्रस्ताव तथा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पार्टीको गन्तव्यको रूपमा अगाडि बढाउने रोडम्याप राखिएको छ। निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई उभ्याउने योजना अध्यक्षको प्रतिवेदनमा राखिएको छ। विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकको रूपमा थप गरिएका 315 जना गरी 241 जना सहभागी हुने टुङ्गो लागेको छ।